घरपे जान लाग्यो। यस्तो छ बाटो होइन। चिप्लो होला यहाँ है। चिप्लो कहाँ छ? यो बाटो रहेछ क्या। आम्मा, कस्तो दामी देखेछ भाइ।
जेठो।
जेठो।
जेठोलाई त चिन्छु नि। नानी, त्यसको त्यो बस्ने ठाउँ देखाइदिउ त। हजुर।
I prepared, okay? म प्रिपेयर्ड छु। ओहो, तरिसाको घर हेर्न कस्तो रात, कस्तो अँधेरो अँधेरो हुन्छ तरिसाको घर।
के गर्ने तिमी बाउ छोरीले?
सिर्सा। यो त जेठी छोरी, उहाँको जेठी छोरी।
जेठो, जेठो।
जेठो।
कान त सुन्दैन, हेर्ने माथि हो।
छोरी।
कान सुन्दैन रे।
ए, कान सुन्दैन।
बिरालो चर्छ माथि, मान्छे हेर्न।
दर्शन रे।
बिरालो दर्शन।
ए, नातिनी हो?
नातिनी के? ठुली चाहिँ।
ठुली।
सन्चै छौ? ए, आशीर्वाद छ बा। नाम्ला नाम्लो हुन्छ नि, बुहारी जस्ता। ठुलो जस्ता। कहाँ चाहिँ चिना?
चिना?
चिना होइ रे।
ऊ, काठमाडौँ।
खाना खायौ? मामा चाहिँ गोचो चाहिँ बोलेको सुन्दैन म कान।
खाइ भए रे। खाइ भए।
मामा गोचो कान सुन्दैन। यहाँ गोचो आउँदैन। बुहारी कस्तो भएछ नि, बुढी भएपछि, बुहारी भएपछि नि।
को?
मम्मी।
के निकै त मम्मी?
यो मेरो आमा। आमा।
मम्मी?
अँ।
यति पनि के खाने अरू?
सानोमाले पकाएको भात खाँदैछु, होइन? हाम्रो सानोमा देखेको छैन कि?
शीर्षले देखाइदियो है यो।
अँ, यहाँ देखाउनु सानोमा हजुर, छेकिसक्यो, लाइट भएन नि। पक्छु है।
हजुर, ए, लोकल धान।
खाऊ न, नथप न। म यहाँ थपिदिन्छु क्या।
कति माया गरेको?
त्यति बेला।
हाम्रो सानोमाको घर। धारा है, फ्रेस वाटर पानी।
जति चलाए पनि नसिद्धिने पानी होइन?
हो, कति राम्रो।
यहाँभन्दा माथि त गाउँै छैन रहेछ।
हँ?
यहाँभन्दा माथि गाउँ छैन रहेछ।
सानोबा चट्ट चिया खाएर। सिर्ना।
हजुरले मेरो चप्पल किन लगाएको?
गुड मर्निङ हो, तिम्रो हो?
अँ।
ल, म दिन्छु पखै।
त्यसो त।
यस्तो दामी बबाल छ है सिन। बत्ती बलेको। अब सानो बाको मर्निङको काम। कहाँ पाठाहरू कता छन् बुवा? हँ बुवा? पाठाहरू कता छन्? भित्र? ए, बिहानको बुवाको मर्निङ वाक है। बिहानको मर्निङको काम बुवाको।
बाख्रालाई। सानो त रहर लाग्ने गरेर बसेछ रहेछ। मैले सोचे जस्तै गरेर। भैँसी नबानेर।
खेत।
गाडीले पराल ल्याउने, खर ल्याउने, धान ल्याउने, जम्मै गाडीमा।
गाडीमा है?
यहीँ आउनु रहेछ त बाटो चाहिँ।
बाटो यहीँ माथि छ के?
त्यही त, यहीँनिर।
त्यो बङ्गलामा।
बुढीले यहाँ त 15 मिनटको कुरा। त्यो जति भए पनि छ के अरे बाबु, त्यही हुर्रा केटीलाई पैसा दिन्छु। अन्त मैले मुर्छु र अन्त बोकाइदिन्छु कि।
खुट्टा सन्चो भएन है?
हँ?
खुट्टा सन्चो भएन के अरे? ए, बास्यो, बास्यो।
चरा पालेको थिएँ बाबु।
हजुर?
चरा बटै।
हजुर, नआउने नआउने काम नगर्छ कि बेकार के, आफ्नो ज्यान ठिक छैन।
पालेर
पालेको थिएँ यो उपल्लोमा जाली बनाएर।
खै?
ऊ त्यहाँ।
यसो सोको।
बेचेर कि खाएर?
खाएर सोको नि। त्यो त राम्रो अरे नि, होइन? अन्डा कस्तो दिन्थ्यो, बिहानमा टिप्नै दुःख हुने।
अन्डा त नि हुन्छ नि।
हँ?
अन्डा।
बाख्रा खोरमा आइयो। कति? ल है, लाम गाने पो रहेछ नि त। ए, हाम्रो स्यानबा र स्यानबाको सन्तान हुन्।
सम्पत्ति। सम्पत्ति कुकुर बिरालो सबै। नानीले बिरालो हेर्नु भन्थ्यो, ल्याइदिन्छु।
ए, अच्छा।
यो ठुलो ठुलो है।
विकासै हो सानमा।
के हो, के हो खै? अहिले त चिन्ता पनि हो। अहिले बोकी बोकी सबै बोकेको।
ओहो, कल्चौँडो हेर कत्रो ठुलो थियो यसको।
अस्ति भर्खर बिहा गरेँ।
दुध आमा। हाम्रो सानो बाबु बिहान काम यो।
ड्याडी आयो यता।
ए।
एउटा दुईटा पाएको साथमा? दुईटा।
अरे, दुईटा।
तिनटा पनि पाउँछन् क्या कहिले त। तिनटा पाउँदा हामीलाई स्याहार।
बल म अब असारतिर धान रोप्न सहयोग गर्न आउनु पर्ला जस्तो। बच्चा। आम्मा बच्चा।
यताबाट, यताबाट, यताबाट।
है?
यसो गर। त्यो भेटाउने हो र अझ आमाको दुध। आफ्नो आफ्नो खाऊ।
सिना कहाँ गयो?
नानी देख्दा हो भन्छ कि नि। ल, हटिहाल फोटो। कति धेरै है दुध त यसको त।
उताबाट मान्छेले खान्छ नि यसको त।
खान्छन्, बेसभरि गुलियो हुन्छ अरे। म त खान्न घिन लाग्छ। अस्ति म बिरालोलाई दिएको।
ओ सिर्ना, गट हेर्न गट। हाम्रो मन्जु, मन्जु। ओ, हेर है।
आज कति दिन भयो नि आइतबार। आज के बार रे बाबु?
हँ?
बिहिबार। बिहिबार हो। आइतबार, शनिबार, मंगलबार, बुधबार, 5 दिन भयो।
हो?
5 दिन।
बिरालो 4 दिन भयो।
म बिरालोको नानी ल्याइदिउँ।
त्यही हेर्छु, त्यतिकै हेर्छु, त्यतिकै हेर्छु।
यहीँ ल्याइदिन्छु, यहीँ।
होइन नि, सानोमा।
हेर, वहीँ गएर।
हेर, हेर।
होइन, म ल्याइदिन्छु, अँध्यारो छ, ठोकिन्न। भयो बिचरा। रिसाउला उसको आमा।
आमा रिसाउला नि। बिरे, ओ बिरे। बिरे। कति ज्ञानी, कति माया फ्यामिली रहेछ कुकुरहरू।
गाडीले बोलाउने।
मन्जु। फरक फरक छ मन्जु। मन्जुलाई। के अरे? मन्जु हजुर। मन्जुलाई?
मन्जुलाई अर्कोचोटि कपडा पठाइ।
कनाइ त बिजुलाई।
ए मन्जु।
मन्जुको अङ्कल।
मेरो प्यारी नानी।
अब कराउँछ, रिसाउँछ।
देखाइदिउ रे क्या यसको अनुहार।
देख।
भर्खर आँखा उम्रेछन्।
ए।
कति सानो रहेछ।
सानो भेटेछ।
लान्छु र। आमा रोला नि, आमा।
कुकुरलाई हान्छ है, नचल तर नबनाऊ।
मै गर्छु।
कुकुरले के?
अँ, केही गर्दैन।
कति सानो।
धेरै खेलाउनु मान्छ।
देऊ भयो, छोड्दे।
यो रोग लाग्छ के?
त्यसलाई बिरामी छ त्यो।
आमा।
म यो सानोमाको सम्पत्ति।
सबै छन् मेरो सम्पत्ति। यही सम्पत्ति। लौ त, लौ, लौ। के गर्छु र? लौ, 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 लौ।
हाल खाइदिएला सानो।
नचला है फेरि। नानीलाई नचलै। नछो है।
ओइ।
यो सानो मान्छे।
आमा।
त्यो बच्चा भर्खर कति दिन भयो सानो यो जन्मेको?
आज 14-15 दिन जति भयो।
ए।
आँखा नि उम्रेछ है।
उम्रेछ, भर्खर उम्रेछ।
कराउन पनि नसक्ने रहेछ बिचरा फेरि।
एक मुठा छ।
म नखाने।
भुजा पनि के?
दुधको चाहिँ समस्या छ क्या, होइन? अरू सब ठिक छ।
केही कहिले हँ?
डेरी खानुहुन्छ नि?
कहिले कहिले ल्याइदिन्छ नि बुर्तेङबाट त्यो गाडीवालाले। ल्याइदियो भनेर। नत्र भने त्यही दुधको समस्या हो यहाँ।
समस्या।
सबैले पाल्न छोडे।
ठिक छ।
काट्ने, घाँस काट्ने मान्छे छैन क्या, हामीले बोक्न सकिन्न यो बर्खामा।
अँ, ठिक गर्छु।
चिसो घाँस बाबु, चुरुप्पै एउटा मुठो हो, त्यो एउटा मुठो लिएर त्यो भैँसीलाई एक पर मात्रै हुन्छ। अब बाख्रालाई त अझ एउटा हुन्छ, दुई तिन पर।
भैँसी पाले भए बिहानै।
बिहानै उठेर यतिखेर सबै भ्याउनु पर्छ।
सबै भ्याउनु पर्छ। ठुल्ठुलो हालेर, ठिक हो।
दाना पकाउने, गोबर सुट्टा धुने। हिउँदालाई त सुकाउको घाँस, हरियो घाँस अलिअलि थप्यो भने ठिक हो, बर्खालाई दुःख हुन्छ भैँसीलाई नि। घाँस त छ, कति छ, कति छ।
सबै घाँस हो नि त, होइन र यो?
सबै घाँस हो। यसलाई कुटमेरो भन्छन्, त्यसलाई बैस भन्छन्, बेरुलो यी खन्यो, अस्ति पानी आउँदा काट्यौँ हिममा। यी सबै घाँस हो।
घाँस अरूलाई दिनु देखिन्छ।
अब खरबारी घाँस बेच्नु
ठाउँमा ल्याउनु त हामीले बिक्री गरिदिन्छ।
ठिक छ।
यो परको। यी बाख्रालाई यहीँ पनि हुन्छ। हिउँदको दिन यहाँका डाला पर्छ, हुन्छ। अब पराल पनि बिक्री गरिदिन्छौँ, 500 रुपियाँ भारी।
घाँस बिक्री हुन्छ।
खर बिक्री गर्छौँ।
ठिक रहेछ।
पराल पनि उहीँबाट लैजान्छन्, त्यही बुर्तिवाङ आएर लैजान्छन्।
हो, त्यो गोरुले?
गोरु पालेका छन्, भैँसी पालेका छन्। यहाँ त अहिले त पहिले 300 रुपियाँ भारी हुन्थ्यो, अहिले 500 रुपियाँ भारी।
सबै कन्चरी के?
त्यही।
त्यो नानीलाई यहाँ राख्नु भयो।
ल, नानी बासो खान्छ। फोटो खिचिदिने नानी, अब सबै खिचिदिनु। हाम्रो सानो।
हाम्रो।
हाम्रो सानो बाको।
गीताले त बिरालो उहाँ काठमाडौँबाट यत्रो बिरालो लिएर आयो।
सानो बाबुको हाम्रो घर मूल ढोका टक्क यो फोटो।
गरेर अहिले आनन्दले भात खाएर गएको मान्छे।
यो घर त धेरै पुरानो होला नि सानबा?
यो होइन, धेरै पुरानो त 24 सालमा बनाएको।
ए मेरो कति ज्ञानी हुन्।
अहिले त उ गर्नलाई सजिलो छ कि गाडीमा ल्याउने ढुङ्गा उता यता गर्नलाई सजिलो छ। पहिले त मान्छेले बोकेर दिनमा 7 खेप 8 खेप गर्थे। यिनी माथि छाएको ढुङ्गा
हजुर।
एक दिन लाग्छ जान।
है, त्यति टाढा?
त्यति टाढाबाट। उतिखेरको 40,000 रुपियाँमा ढुङ्गा दिनको चाहिँ 15 रुपियाँ खान्थे।
ए।
यो घर गराउँदाखेरि त 60 रुपियाँमा मूल मिस्त्रीले 75 रुपियाँ खाएको।
गोठ। अरे ल सानबा, कस्तो बिहानै घाम लाग्ने है, बिहानै घाम लाग्ने के, कति राम्रो के। ल हो, सानबाको घर हो यो। यी कुखुरा करा छन्, न्याउली करा छन्, यहीँ बसौँ जस्तो लाग्छ यहाँ।
ल्याइदिनु ल्याइदिनु भयो होइन, यहाँ उहाँ नबसेर यहाँ ल्याइदियो भए पछि हुन्थ्यो होइन।
राम्रो छ ठाउँ यहाँ अझै।
हाम्रो सानबाको सुन्तन धारा। अब जान्छ सानो के ल्याइसु भट्ट
भट्ट।
कोसेली। ही सानमाको यो किचन हो, यो किचन कसले आइदिएला चाहिँ सही गरेछ यो दाउरा बाल्ने यता नबाल्ने एउटा। बिस्तारै अब सानमासित म होइन फेरि आउँछु।
फेरि आएँ नानीहरू लिएर, सबै परिवार लिएर।
अब यहाँ महिना दिन यहीँ काम गर्ने लिएर सामान मान्छे लिएर
धान काट्ने बेलामा आउँछु भाइ सानो म।
धान रोप्ने बेलामा आउनु पर्छ। धान यस्तो रोप्ने
केही भन्नु छ बुवा?
खुसी लाग्यो होइन भेट भएर हामी।
कति खुसी लाग्यो, कति खुसी लाग्यो।
यहाँ नआएको भएपछि किन आउनु भनेर भनिहाल्नु।
गाली गरेको थियौँ हामीले।
त्यही भएर त यहाँ राति राति आएको रहेछ।
राति राति दिउँसो नबसेर।
होइन।
ल जाऊ।
ल।
ल ल
ल।
ए हिँड्यो हामी आज। अब सानो सानोको बसेर म हरियो।
मकै सकै सबै खिच।
सब छ म अब यहाँ कसै आउँछ सबैले हो होइन, सबैले हेर्छन् यो त। म भोलि पर्सि बनाउनु अलिक ढिलो लाग्छ, वहाँ गएर बनाउने हो।
यस्तो झुप्रा झुप्री हेर न। हेर फुल फुलेको।
यता बाटो रहेछ त्यो मैयाले उता टोली। सानो त फिट भइसिन्छ नि।
किन बाबु?
सानो एकदम शरीर राम्रो नि।
ल यता पनि हेर्नु है ल।
सानो हो घर त कति घर बनाइसकेछ मकै छु सानोमा कति घर बनाएको
अब भयो।
ए आमा, यहाँ त मकै मकै रहेछ।
मकै हेर त मकै।
यो ठोकुरी समाजको भाँडो हो नि।
ठकुरी समाजको भाँडा।
ए।
कस्तो लाग्यो नाना?
अन्न राख्ने ठाउँ पो रहेछ, अन्न राख्ने ठाउँ।
होइन, कस्तो लाग्यो यो? भन न, यो ढोरपाटन सालजन्नी जाने बाटो, सालजन्नी जाने बाटो होइन भयो यो चाहिँ, यो बाटो चाहिँ ढोरपाटन सालजन्नी जाने। यहाँ हाम्रो सानो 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 मम्मी होइन।
यसो बाटो यो खुलो हो नि।
अँ हो।
यसो बाटो उहाँ जाने भनेको फेरि एकचोटि।
कहाँ ढोरपाटन?
ढोरपाटन उता कि सालजन्डीतिर।
सालजन्नी अँ।
बुटोलतिर।
अँ सालजन्नी। ल सानो हामी जान्छौँ है त, हिजो बाटो जान्छ। ल बस्यो।
नानी जान सक्छिन्।
ए यो त हामी
हामी छिटो हिँड्छ।
होइन त अप्ठ्यारोमा
के होइन हिँड्छन्।
त्यो त तल जाने त्यो सिरिस उयो छ है।
हामी त्यो बाटैबाट जानु पर्ला बुवा।
ओहो।
ए बाटैबाट जान्छ।
होइन बाटो त ढिलो हुन्छ नि बुवा होइन?
अँ घुमहरू छ।
ए हो।
त्यही सडक जानुपर्छ कि।
त्यही सर्टकट बाटो हिजो आएको त्यो।
सजिलो यो बाटो थियो के अरे?
अँ घुमाउरो हुन्छ।
मौरो बाटो अलि हुन्छ कि।
ए हाम्रो ल बिरेछ ल।
ऊ लागेको
आइज।
त्यहाँबाट हिजो आएको बाटो छ नि कि त्यसै बाटो जाऊ है।
अँ त्यसैबाट आउँछु ल फोन गर्छ म गएँ बुवा मम्मी।
फोन गर है। ल राम्रोसित जाऊ।
खै यताबाट राम्रो आउँछ, कस्तो राम्रो फोटो आउँछ यताबाट। ल लाग्यो हामी।
अँ यहीँ छ नि, हिँड्न लाग्छ नि यहाँबाट अहिले। ए
ल ल हुन्छ।
घर चाहिँ बुर्तियाङ जाउँ, उहाँ हटिया गोलकोट गएर बस्छौँ भन्ने के अरे, बागलुङ गएर हटिया नि उहाँ पस्ने। हँ? हटिया भेट भएर जानु बागलुङ गएर बस्ने भन्ने कुराहरू गरेछन्। भर्खर हिँड्दैछ कि यहीँ घर पनि। ल, ए।
हजुर।
ल रे,
बाई बाई। यो ओह्रालो झर्न लागेको हो हामी। हामी चाहिँ यो बेरी भन्छ, बेरुलो। खै देखा त कस्तो छ?
ए, चोप आउँदैछ।
खै? अँ।
काफल।
भयो, भयो, धेरै।
काफल।
घेरिएको ओन्नो कति धेरै छ है।